संसारभरिकै सबैभन्दा लोकप्रिय संस्था बीबीसी, जसको हेडक्वार्टर लन्डनमा रहेको छ। बीबीसीले यो वर्ष संसारभरका प्रभावशाली 100 महिलाहरूको सूची सार्वजनिक गर्यो केही दिन अगाडि। त्यो सूची सार्वजनिक गरिसकेपछि त्यो 100 जनाभित्र नेपालबाट हाम्रो नेपाल पनि पर्न सफल भयो। नेपालबाट एकजना यस्तो महिला, म उहाँको बारेमा अलिकति तपाईँलाई भन्छु, जसले साँच्चीकै राम्रो काम गर्नुभएको छ। मैले उहाँको स्टडी हेरेँ, उहाँको बारेमा बुझेँ, सुनेँ। करिबन 400 जना मानिस महिलाहरूलाई रोजगारी अहिले हालको दिनसम्ममा प्रदान गरिरहनु भएको छ। र उहाँले चाहिँ यो अभि भेन्चरको निर्देशक र को फाउन्डर पनि हो, होइन तपाईँ? को फाउन्डरको रूपमा पनि काम गरिरहनु भएको छ, जुन चाहिँ यो टोखामा रहेको कम्पनी छ, जसले फोहोर मैलालाई पुनर्व्यवस्थापन गर्ने काम गर्छ भने त्यसमा पनि अझ प्लास्टिक, जुन प्लास्टिकहरू हुन्छ, त्यसको पुनः प्रयोग कसरी गर्ने भनेर हाम्रा दिदीबहिनीहरूलाई यो संस्थाले आज रोजगारी दिइरहेको छ। साँच्चीकै असाध्यै राम्रो काम गर्नुभएको छ र हाम्रो लागि यो एउटा गौरवको कुरा पनि हो। हामी नेपालको लागि पनि गौरवको कुरा हो, हामी मिडिया हाउसहरूको लागि पनि गौरवको कुरा हो। किन हो भने कम्तीमा हाम्रो एकजना नेपाली महिला जो बीबीसीले सार्वजनिक गरेको 100 प्रभावशालीको सूचीमा पर्न सफल हुनुभयो। उहाँको घर चाहिँ बागलुङ हो। पछि उहाँ हाल चाहिँ काठमाडौँमा बसोबास गर्नुहुन्छ भने उहाँले नर्वेबाट मास्टर्स चाहिँ नर्वेबाट गर्नुभएको सिलसिला आचार्य हुनुहुन्छ। आज हामी माझ हुनुहुन्छ। उहाँलाई सबैले ताली बजाएर स्वागत।